मेरो नाम चन्द्रबहादुर गौतम, रङ्गेली नगरपालिका वार्ड नम्बर 8 दरबेसा पर्छ। मैले गाई पाल्न थालेको लगभग अहिले झन्डै झन्डै 10-11 वर्ष भइसक्यो। मैले सुरुमा 6-7 वटाबाट सुरु गरेको, बिचमा गएर 35-36 वटा पनि भएका थिए। अनि अब सकिएन, गर्ने मान्छे पनि भेटिँदैन अहिले, अनि गर्न पनि सकिँदैन, दुधको मूल्य पनि छैन। अब यही दुधै बेचेर अनि मान्छे राखेर पाल्न सकिँदैन, पोसाउँदैन। अब दाना चोकरको भाउ दिनै पछि, सालै पछि भनौँ न महिनै पछि बढ्दै जान्छ, दुधको मूल्य बढ्दैन। अब अनि तपाईँको अब दुधको मूल्य नबढिसकेपछि पाल्न सकिँदैन, खुवाउनु पर्यो, दाना चोकर नखुवाइकन सम्भव छैन, दाना चोकर खुवाउनु पर्यो। अनि अब दुधको मूल्य पनि छैन, बजार पनि छैन। अब दुध कहिले मिल्क होलिडे भन्छ, कहिले के भन्छ, कहिले दुधै उठाउँदैन, समस्या छ अहिले। अब सरकारले अब हामी किसानलाई केही हेर्दैको छैन। अब बजारमा दाना चोकरको मूल्य दिनै पछि बढ्दो छ, घटाउने कुरो छैन, जसलाई जति मन लाग्यो त्यति लिन्छन्। त्यही पनि अब केही काम नहुँदाखेरि दुःख सुख अब पालिएको छ, पालिँदैछ। अब सामान्य अलिअलि केही त के होला र, त्यही पनि यसो घर खर्च नुन तेलसम्म। दैनिकी दाना चोकर अहिले लगभग लगभग 1.5 बोरा लाग्छ, भनेको तपाईँको एक बोरा दानालाई अहिले 2650 रुपियाँ पर्छ, भनेपछि 2600, उतापट्टि 1300, 3600, 39, लगभग लगभग 4000 रुपियाँ दैनिक खर्च छ यिनीहरूलाई।
दैनिकी खर्च छ। जस्तै दुध चाहिँ कति उत्पादन भइरहेको छ?
दुध अहिले 110, 15, 20 सम्म छ भनौँ न। मान्छे राख्नुपर्छ, मान्छेलाई तलब दिनु पर्यो, अब पराल चाहियो, घाँस चाहियो।
जस्तै घाँस चाहिँ के आफ्नैमा कतिमा लाउनु भएको छ, के छ?
घाँस अहिले लगभग लगभग 16-17 कट्ठामा त
अनि त्यहाँ चाहिँ उत्पादन केही पनि गर्नुहुन्न?
केही पनि गरिँदैन, त्यही घाँसै मात्रै हो, घाँसै मात्रै हो,
घाँसै मात्रै। जस्तै अब धान बाली, अन्न बाली कुनै लाउनु?
केही पनि हुँदैन, त्यो घाँसै मात्रै हो।
जस्तै यो गाईहरू चाहिँ बिरामीहरू पर्ने ओर्ने त्योहरू के छ, कतिको छ कि छैन के छ?
गाईहरू बिरामी भइरहेछन्, तपाईँको गाईहरू पनि बिमारी भइरहेकै छन्, औषधि उपचार गर्नु पर्यो। अब एउटा गाईलाई एआई गरेको 300-400 रुपियाँ लिन्छन्, एकचोटिमा हुँदैन, तिनचोटिसम्म, 3-4 चोटि, 15 चोटिसम्म पनि गर्नुपर्छ। एकचोटि गरेको 300-400 रुपियाँ लिन्छन्, बिरामी भइरहेछन्। दाना चोकरले मात्रै हुँदैन, अब त्यसलाई बिचबिचमा क्याल्सियम दिनु पर्यो, होइन, मिनरल मिक्सचरहरू दिइराख्नु पर्यो। सरकारले गर्दै त दुधको मूल्य अलिकति हेरिदिए, बढाइदिए, होइन, त्यो गरिदिए। अब दाना चोकरको फिक्स रेट गरिदिए। अब जस्तै सिमेन्टहरू, जस्तै एआई गर्नलाई गाईलाई जुन जुन प्रयोग गर्ने सिमेन्टहरू हुन्छ त्यो अलिकति स्तरीय ल्याइदिए, त्यो गरिदियो हुन्थ्यो भन्ने हाम्रो सोच हो। मेन कुरो त बजार निर्धारण गरिदिए हुन्थ्यो भन्ने।